नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हिजो हामीले महिलामाथि हुने यौन हिंसाको बारेमा कुरा गरेका थियौँ। आज हामी त्यसका बारेमा बालबालिकाका धारणामा केन्द्रित हुन्छौँ। बालबालिकाका विचार, पुस्तकालयको सहयोग। निर्मला पन्तको हत्यापछि महिला हिंसाका बारेमा देशभरि नै बहस भइरहेका छन्। के सोच्छन् त बालबालिका त्यसका बारेमा?
केटीलाई के रेप भयो भने, के असल्ट भयो भने ब्लेम के हुन्छ भने ओ नराम्रो परिवारबाट आएको हो, ऊ राति यसरी हिँड्नु हुँदैन थियो, किन किन क्लबिङ गयो, यस्तो गयो भन्छ। तर त्यो त हामी मान्छे हो, हामी फिमेल भए पनि हामी मान्छे हो, हाम्रो फ्रिडम हो।
हाम्रो ड्रेसले चाहिँ हामीलाई डिफाइन गर्दैन, हाम्रो लेन्थ अफ the dress, किनभने यदि रेप गर्यो भने बुर्खा लाउनेलाई पनि रेप गर्छ र सर्ट्स लाउने पनि रेप गर्छ। त्यो रेपिस्टले हाम्रो बडी ड्रेसलाई हेर्दैन, बडीलाई हेर्छ। अनि त्यो मान्छेहरूमा पनि एउटा त्यो कन्सेप्सन छ, त्यो हाम्रो सर्ट ड्रेसले चाहिँ रेप गर्छ भनेर। त्यो चाहिँ टोटली होइन, त्यो सबै एउटा रेपिस्ट त्यो माइन्डसेटले हुन्छ।
सानो लुगाले केही पनि हुँदैन, मान्छेहरूको थिङ्किङ हुन्छ जुन, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। सानो लुगाले केही पनि हुने छैन।
अहिलेको सिचुएसनमा हेर्दाखेरि रेप एकदमै बढेको छ होइन। अब बच्चाहरूदेखिबाट अब वृद्धहरूलाई पनि रेप गर्न मान्छेहरू एकदम रेप गरिरहेछ। रेप गरेर अझ रेप मात्र नभएर तिनीहरूको मृत्यु समेत भइरहेको छ अहिलेको सिचुएसनमा। यसले गर्दाखेरि मान्छेहरू, मलाई के लाग्छ भन्दाखेरि कुनै पनि छोरी मान्छे रेप हुनको लागि त जन्मेको होइन नि त, हामीलाई पनि सेफ भएर बाँच्नु छ।
चाइल्ड रेप गर्नेवालालाई डाइरेक्ट त्यो मृत्युदण्ड दिनुपर्छ क्या। त्यो सजाय सजाय त्यो कस्तो माफी साफी त्यस्तो त्यस्तो हुनै भएन क्या। फर्स्ट त्यो नियम चेन्ज गर्नु पऱ्यो सरकारले, अनि त्यसपछि चाइल्ड रेप कन्ट्रोल हुनसक्छ। अब कसैले हामीलाई त्यस्तै मृत्युदण्ड छ भने चाहिँ हामीलाई नि डर लाग्छ नि त्यो त्यस्तो गर्न, या कि नेगेटिभ थटै आउँदैन कि त्यस्तो गर्न। त्यो सजाय छ माफी छ भनेपछि कोहीले नि गर्ने प्रयास गर्छ क्या। सो मेरो पोइन्ट त्यही हो, मृत्युदण्ड दिनुपर्छ।
अब अलि फरक प्रसङ्ग। कविताकी पारखी पुष्पा केसीलाई पनौतीमा रहेको ज्ञान विकास पुस्तकालयले पढाइमा मात्र नभएर व्यक्तित्व विकासमा पनि धेरै मद्दत गरेको छ। कविता वाचन र लेखनमा धेरै पुरस्कार हात पारिसक्नुभएकी पुष्पाले आज पुस्तकालयमा एउटा कविता नै वाचन गर्नुभएको छ।
मेरो प्यारो पुस्तकालय, ज्ञान र कलाको सागर, तिमीसँग भुलेपछि पाए छुट्टै जागर। तिमीसँग भुलेपछि पाए छुट्टै जागर। म त सरस्वती माताको भक्त, तिमी त्यसको मन्दिर। तिम्रै आशीर्वाद पाए भने बन्ने छु म कलमवीर। तिम्रै आशीर्वाद पाए भने बन्ने छु म कलमवीर। तिमी ज्ञानको फुलबारी, भमरा बनी डुल्छु म। आफ्ना मनका सारा भावना सधैँभरि खोल्छु म। आफ्ना मनका सारा भावना सधैँभरि खोल्छु म। छिरे म त पुस्तकालय, पल्टाए ती पानाहरू। खोले मैले इन्टरनेट, गुनगुनाए गानाहरू। खोले मैले इन्टरनेट, गुनगुनाए गानाहरू। अझ सक्षम बन्न धाइरहे पुस्तकालय, समाज सक्षम बनाउने यही मेरो पुस्तकालय। समाज सक्षम बनाउने यही मेरो पुस्तकालय। बुढेसकालको सहारा, बालबच्चाको खेल्ने ठाउँ, अशक्त र असहायले सारथी खोज्न यहाँ आउँ। अशक्त र असहायले सारथी खोज्न यहाँ आउँ। तिम्रै पुस्तकका पुजारीहरू छाइरहे विश्वभर, यही नेपालको बगैँचाबाट मगमगाए विश्वभर, यही नेपालको बगैँचाबाट मगमगाए विश्वभर। धन्यवाद।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।